यहाँनिर चाहिँ सुसाइड भएको छ। विदेशबाट फर्केको 2-3 महिना भइसकिसकेको रहेछ उहाँ चाहिँ हैन। घरमा अर्को श्रीमती हुँदाहुँदै यसरी यहाँनिर सुसाइड भएको अवस्था रहेछ। सो वैदेशिक रोजगारको क्रमले गर्दाखेरि, सिलसिलाले गर्दाखेरि निम्ताएको अर्को यो ज्वलन्त उदाहरण हो। यहाँ अहिले भित्र पोस्टमार्टम भइरहेको कुरा हामीले जानकारी पाएका छौँ।
यहाँ चाहिँ आज अब मेरो बहिनी थियो विदेश गएर आउनुभएको ज्वाइँले अब आफै अर्को जेठीबुढी बिहा गरेर अनि आफै दुवैजना सुसाइड गरेर आत्महत्या गरिरहेछ।
ए, आज सुसाइड गरेको?
हजुर, आज राति होइन, बिहान 7देखि 7:30 बजीसम्मको कुरो हो।
आज राति कि?
5 बजे पछाडि त्यो पनि टिकटक मार्फत हामीले हेऱ्यौँ।
अह
हेरेर फोन गरेर ज्वाइँलाई भनेपछि मैले बिहे गरेँ त भनेर भने। अनि त्यसपछि अब सबैतिर फोन गर्दाखेरि, फोन घुमाउँदाखेरि बिहे गरेकै हो भने म पनि हिजो बेलुका यहीँ आएको थिएँ 5 बजे।
अह अह
अनि आएर हेर्दाखेरि दुवैजना थिए यहाँ। अनि मैले भने अब जे हुनु भइसक्यो, अब भोलि आएर सल्लाह गरौँला के गर्न भनेको। अनि आज आउँदा 7देखि 7:30 बजेभन्दा पछाडि उनीहरू दुवैजना सुसाइड गरेर
मेरो चाहिँ बहिनी हो।
ए हजुर।
अनि उसले चाहिँ अब भएको छोरालाई चाहिँ राम्ररी पढाउनु, राम्रो गर्नु भनेर चाहिँ उसले त्यति लेखेर चाहिँ उसले चाहिँ अब सुसाइड गरेको।
बिहान कति बजी त्यो पोस्ट आएको थियो सर?
बिहान यो 7:30 7:45 पोस्ट होला, तर मैले नगर्नु गल्ती गरेँ, मैले बिहा गरेँ भनेर चाहिँ आज चाहिँ अब दाजुभाइहरूलाई फोन उसले बिहान 7:30 25मा सम्म फोन गरेको कुरा चाहिँ थाहा पाइयो।
7:30 7 बजेदेखि 8देखि कुरो हो।
अब हामीलाई फोन आएको छैन। त्यही कुराको आधारमा चाहिँ यहाँ आउँदाखेरि यो घटना घटिसकेको छ। त्यस पछाडि घटना घट्ने बित्तिकै आर्मी टोली जो आउनुभयो, उहाँहरूले चाहिँ एउटा साधारण मुचुल्का उठाउनुभयो। अनि यहाँको वडा अध्यक्ष, यहाँको सम्पूर्ण टोली बसेर यहाँको सरहरूले फोन गर्नुभयो।
हजुर।
अहिले भर्खरै पुलिस आएको आधी घन्टा 15 मिनट यस्तै छ, मुचुल्का उठ्दैछ। अब यो चाडबाडमा भेट्ने क्रममा आउने क्रममा हाँसी खुसी नै थियो। अब हामी त लाजिमपाट बस्छौँ, यो कुरा त आकलनै गर्न सकिएन कि हिजो 4 बजेको टिकटकमा मात्रै बिहे गरेको हो भन्ने मात्रै कुरो चाहिँ उसले सोद्धाखेरि पनि हामीले त्यसलाई विश्वास पनि गरेका थिएनौँ। प्र्याङ्क नगर्नुहोस्, अब यस्तो हुन सक्दैन, त्यत्रो भान्जा छ भनेको होइन, मैले बिहे गरेको भन्ने उहाँकै मुखबाट चाहिँ प्रमाणित छ।
ठुलो बच्चा कति वर्षको छ दाइ?
एउटै बच्चा हो, 4 वर्षको भान्जा हुनुहुन्छ साना।
4 वर्षको भान्जा छ है।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
यो एकदमै भिडभाड देख्यौँ होइन मान्छेको, अब किनभने अहिले कर्फ्यू आदेश छ। सो कर्फ्यू आदेशको बिचमा पनि यो खालको वातावरण देखिसकेपछि के भयो भनेर बुझ्ने क्रममा चाहिँ हामीले यहाँनिर थाहा पायौँ कि यहाँनिर चाहिँ सुसाइड भएको छ। विदेशबाट फर्केको 2-3 महिना भइसकिसकेको रहेछ उहाँ चाहिँ होइन। घरमा अर्को श्रीमती हुँदाहुँदै यसरी यहाँनिर सुसाइड भएको अवस्था रहेछ। सो वैदेशिक रोजगारको क्रमले गर्दाखेरि, सिलसिलाले गर्दाखेरि निम्ताएको अर्को यो ज्वलन्त उदाहरण हो। यहाँ अहिले भित्र पोस्टमार्टम भइरहेको कुरा हामीले जानकारी पाएका छौँ होइन। एकदमै दुःखद घटना। अब आज यो नभएको भए कहाँनिर हो घटना घटेको चाहिँ? ए, त्यो यहाँभित्र चाहिँ हो। ओके, यो ठ्याक्कै तिनकुने बाट अलिकति भित्रपट्टि यो मैले देखाइराखेको छु तपाईँहरूलाई। यहाँभित्र चाहिँ उहाँहरू बस्नुभएको रहेछ यो टिनको टहरामा, र यहीँनिर चाहिँ सुसाइड भएको भन्ने कुरा हामीले बुझेका छौँ। यहाँभित्र मुचुल्का उठाइरहनु भएको छ। यही टहराभित्र तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ तिनकुनेमा रहेको छ र यो वैदेशिक रोजगारको सिलसिलामा भएको एउटा दुःखद घटना यसलाई मान्न सकिन्छ। उहाँको परिवार जन्मा शोक सन्तप्त परिवारमा चाहिँ धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भगवान्ले। ओके, के भएको ब्रदर यहाँ भनिदिनु त थोरै।
यहाँ चाहिँ आज अब मेरो बहिनी थियो विदेश गएर आउनुभएको ज्वाइँले अब आफै अर्को जेठीबुढी बिहा गरेर अनि आफै दुवैजना सुसाइड गरेर आत्महत्या आत्महत्या गरिरहेछ।
ए, आज सुसाइड गरेको?
हजुर, आज राति होइन, बिहान 7 देखि 7:30 बजीसम्मको कुरो हो।
आज राति कि 7:30 बजीतिर है?
युट्युबतिर मऱ्यो भनेर लेखेको छ।
केतिर?
युट्युबमा हो के फेसबुकमा।
फेसबुकमा म सुसाइड गर्न लागेको भनेर यसरी पोस्ट गरेर आफै दुवैजना डोरीमा झुन्डेर।
ओ my God, तपाईँको चाहिँ बहिनी भन्नुभयो?
मेरो बहिनी त गाउँमा छ, ऊ त जेठी बुढी के,
ए, तपाईँको श्रीमती?
यो कान्छी बुढी अहिले
मेरो बहिनी,
ए, तपाईँको बहिनी होइन?
मेरो त ज्वाइँ भयो नि त।
हो, तपाईँको बहिनी होइन अहिले सुसाइड गर्ने?
हजुर, सुसाइड गर्ने होइन,
कुन चाहिँ?
अहिले त्यसो नाम खुले छैन।
सुसाइड गर्ने त जेठी बुढी, मेरो बुढी गाउँमा छ, के अरे मेरो बहिनी गाउँमा छ, जेठी के अरे ल्याएर अनि सुसाइड गरेर अनि मऱ्यो।
ए, तपाईँको ज्वाइँले चाहिँ अर्को केटी ल्याएर यहाँ राखेको रहेछ?
अर्को केटी ल्याएर चाहिँ सुसाइड भएको।
ओ my गड। अनि त्यो ज्वाइँले अर्को केटी ल्याएको चाहिँ तपाईँहरूलाई थाहा थिएन माइती पक्षलाई?
थाहा थिएन, भर्खर हिजो बेलुका 5 बजे पछाडि त्यो पनि टिकटक मार्फत हामीले हेऱ्यौँ।
अह
हेरेर फोन गरेर ज्वाइँलाई भनेपछि मैले बिहे गरेँ त भनेर भने। अनि त्यसपछि अब सबैतिर फोन गर्दाखेरि फोन घुमाउँदाखेरि बिहे गरेकै हो भने म पनि हिजो बेलुका यहीँ आएको थिएँ 5 बजे।
अह अह
अनि आएर हेर्दाखेरि दुवैजना थिए यहाँ। अनि मैले भने अब जे हुनु भइसक्यो, अब भोलि आएर सल्लाह गरौँला के गर्न भनेको। अनि आज आउँदा 7 देखि 7:30 बजेभन्दा पछाडि उनीहरू दुवैजना सुसाइड गरेर
ए, भनेपछि उनीहरूले भिडियो फोटोहरू चाहिँ हिजो मात्रै सार्वजनिक गरेको टिकटकमा?
यो सबै फेसबुकमा पोस्ट गरेको छ
आज बिहान
हजुर हजुर।
अनि आफ्ना आफन्तलाई सम्पूर्णलाई फोन गरेको छ। अनि त्यो आफ्ना आफन्तलाई फोन गरेर हामी चाहिँ दौडेर आइपुग्दाखेरि चाहिँ आउँदाखेरि त्यो घटना घटिसकेको अवस्था छ।
त्यो फेसबुकमा चाहिँ के पोस्ट गरेको थियो?
अब म सुसाइड गर्न लागेको भनेर
फेसबुकमा चाहिँ अब मेरो बहिनी हो, मेरो चाहिँ बहिनी हो, अनि उसले चाहिँ अब भएको छोरालाई चाहिँ राम्ररी पढाउनु राम्रो गर्नु भनेर चाहिँ उसले त्यति लेखेर चाहिँ उसले चाहिँ अब सुसाइड गरेको।
ए हजुर। बिहान कति बजी त्यो पोस्ट आएको थियो सर?
बिहान यो 7:30 7:45 को पोस्ट होला, तर
7:30 7 बजेदेखि 8देखि कुरो हो।
अँ
घटना चाहिँ 8 बजे भइसकेको छ।
7:30 बजे
अह
मलाई फोन गरेको थियो, म इमाडोल थिएँ।
हजुर।
अनि त्यहाँबाट हामी रन्केर बाइकमा आउँदाखेरि यहाँ सुसाइड भइसकेको थियो भनेपछि आधी घन्टाको कुरो भयो।
तपाईँलाई चाहिँ के भनेर फोन गरेको थियो बहिनीले लास्ट टाइम?
होइन, हामीलाई फोन गरेको भन्दा नि बाहिर बाहिरबाट पोस्ट चाहिँ फेसबुकमा पोस्ट गरेको
फेसबुकमा पोस्ट गरेको थियो
पोस्टले चाहिँ अरूले चाहिँ फोन गरेर जानकारी दिएको यस्तो भयो भनेर?
हिसाबले फोन गरेर फोन लागेन त्यहाँनिर के हो भन्ने
अँ।
होइन।
हिसाबको कुरा भइसकेपछि चाहिँ दौडेर आइपुग्दाखेरि चाहिँ यो घटना घटिसकेको रहेछ।
र अनि उहाँले पनि जुन सुसाइड गर्ने मान्छेले पनि भनेको थियो म सुसाइड गर्न लागेको, अब मेरो भान्जाहरूलाई गर्नुलाई राम्रो गर्नु भनेर भनेको नि थियो।
अनि ढोका खोलेर हेर्दा उनीहरू गइसकेको थियो।
त्यसपछि हामी दौडेर आएको, आउँदाखेरि यहाँ घटना भइसक्यो।
ज्वाइँले तपाईँलाई फोन गरेको? तपाईँले ज्वाइँ चाहिँ कहाँ हुनुहुन्थ्यो अरे पहिला? बाहिर हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो?
ज्वाइँ दुबईमा
विदेश दुवै गएर आउनु भएको
हुनुहुन्थ्यो। अनि पछि हिजो एउटा फेसबुकको पोस्टले मिडिया के अरे यो चाहिँ टिकटकको आधारमा हेर्दाखेरि चाहिँ अनि यो बाहिरै मैले बिहे गरेको हो भन्ने कुरा पनि गर्नुभयो ज्वाइँले।
ए ज्वाइँले तपाईँले त्यो फेसबुकमा के टिकटकमा पोस्ट देखेपछि चाहिँ तपाईँले कल गर्नुभयो ज्वाइँलाई?
अनि यथार्थ कुरा के रहेछ भेटेर कुरा गरौँ भनेर चाहिँ हिजो मात्रै थाहा भएको।
अँ
अब आज भेट्ने कुरा थियो, बिहान 7 बजीसम्म कर्फ्यू नै रह्यो होइन।
हो हो।
त्यस पछाडिको समय 10 बजेसम्म खुल्छ भन्ने हिसाबमा हामीले भेटौँ भनेर उसले फेसबुक पोस्ट गर्दाखेरि हामी यहाँ आइपुग्दाखेरि यो घटना घटिसकेको थियो।
त्यो ज्वाइँ उता विदेशबाट आएको चाहिँ कति भएको थियो?
लाग्छ यो 3-4 महिना यस्तै छ, एक्ज्याक्टली त्यही छ।
अब त्यो 2-3 महिना भयो, 3 महिना जति भयो।
अनि 3 महिना जति हुँदाखेरि घर जानु भएको थिएन?
घरमा कसैलाई पनि थाहा नै रहेनछ, यो थाहा नै थिएन। उसको बुवा आफ्नो स्वयं बुवासँगै हुनुहुन्छ।
बुवासँगै बस्नुहुन्छ क्या यहाँ,
अब हामीलाई थाहा भएको अनुसार चाहिँ हिजो 4 बजेको एउटा टिकटकले थाहा भएको हो।
ओहो हो हो हो।
बाँकी कुरा अब उहाँको आफ्नो आफन्तलाई त्यो टिकटकको प्रोफाइल खोलेर हेर्दाखेरि उहाँको दाजुभाइ आफ्नो बा के अरे आफ्नो परिवारलाई थाहा भएको हुन सक्ने सम्भव चाहिँ छ होइन। बाँकी अब यो कसैलाई पनि यो आफ्ना आफन्तीलाई यसरी के गरेको र यो केटी ल्याएछ भन्ने कुरो कसैलाई पनि थाहा छैन अहिलेसम्म।
थाहा छ, हिजो एउटा त्यो टिकटकमा भिडियो आएपछि मात्रै तपाईँले थाहा पाउनुभयो?
यहाँ आउँदाखेरि भिडियो टिकटक आएपछि अनि टिकटकमा कुरा गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ मैले नगर्नु गल्ती गरेँ, मैले बिहा गरेँ भनेर चाहिँ आज चाहिँ अब दाजुभाइहरूलाई फोन उसले बिहान 7:30-25 सम्म फोन गरेको कुरा चाहिँ थाहा पाइयो। अब हामीलाई फोन आएको छैन। त्यही कुराको आधारमा चाहिँ यहाँ आउँदाखेरि यो घटना घटिसकेको छ। त्यस पछाडि घटना घट्ने बित्तिकै आर्मी टोली जो आउनुभयो उहाँहरूले चाहिँ एउटा साधारण मुजुल्का उठाउनुभयो। अनि यहाँको वडा अध्यक्ष यहाँको सम्पूर्ण टोली बसेर यहाँको सरहरूले फोन गर्नुभयो।
हजुर।
अहिले भर्खरै पुलिस आएको आधी घन्टा 15 मिनट यस्तै छ, मुजुल्का उठ्दैछ।
भनेपछि यहाँ चाहिँ उहाँहरूले कोठा ल्याएर राखेको रहेछ ज्वाइँले?
यो कोठा लिएर भन्दा नि बुवा पहिला त्यही कोठा बस्नु हुने भन्ने जानकारी छ हामीलाई। खासै हामी आइपुगेको थिएनौँ होइन, कोठामै हो बसेको चाहिँ।
ए हजुर हजुर।
कोठामा चाहिँ अहिले पछिल्लो समयमा हिजो बेलुका सत्य तथ्य के हो त भनेर मैले भाइलाई पठाउँदाखेरि केटी केटाको के अरे त्यो मेरो अब ज्वाइँ पर्ने, त्यस पछाडि बुवालाई त्यहाँ भेटियो।
हो हो।
अब भोलि कुरा गरौँला के रहेछ भनेर कुरा गर्दाखेरि आज कुरा गर्ने समय तोकिँदा तोकिँदै पनि उहाँले अब सुसाइड
सुसाइड।
अहिले चाहिँ दुवैजना केटाकेटी दुवैजनाले ह्याङ्गिङ गरेको?
गरेको भेट्यो।
हजुर,
दुवैजनाले सुसाइड गर्नुभएको छ।
कोठामै भित्रै केमा, मतलब सिलिङमा कि केमा छ त्यो?
कोठामा। हजुर, अब यस्तो जस्ताको त
त्यो अब जस्ताको टहरो छ, सिलिङै लाग्छ मलाई। अब त्यो फलामको हामीले भित्र सरेर हेरेका छैनौँ, डोरी मसिनो डोरी छ भन्ने आकलन गरिएको छ।
ओहो, अह,
त्यो हिसाबमा हामीले अब हेरेको छैन, प्रत्यक्ष त देखेको।
जस्तो अब अहिले त तपाईँको बहिनी त गाउँमै हुनुहुन्छ भन्नुभयो होइन, गाउँ कुन ठाउँमा?
हजुर रामेछाप
गाउँ रामेछाप हाम्रो खारदेवी गाउँपालिका 2, अहिले चाहिँ उहाँको घर चाहिँ अब खोक भन्ने ठाउँमा हुनुहुन्छ, 3 घर।
ए, अहिले गाउँमै बहिनी चाहिँ छोराछोरी स्याहारेर बसिराख्नु भएको अवस्था छ।
छोरा स्याहारेर बसेको ऊ लगभग 2 वर्ष 3 वर्ष भयो बाहिर गएदेखि, एकदमै सोझी छ।
छोरा छन्
उसको अपरेसन गरेर अहिले तेस्रो बच्चा हो यो, तेस्रो बच्चा अपरेसन, 3टा अपरेसन गर्दाखेरि तेस्रो बच्चा अहिले मेरो भान्जा 4 वर्षको छ।
ओहो,
एकदमै सोझो, एकदमै गाउँमै घाँसदौरा गरेर बसिरहेको छ।
अहिले पनि यहाँ आउने अवस्था छैन, अब कर्फ्यूको अवस्था छ।
अहिले पनि आउने अवस्था त छैन। अब भर्खर घटनाक्रम भर्खर थाहा भयो।
अह,
थाहा भए अनुसार उसले अब हामीले फोनमा उसलाई एउटा साथ सपोर्ट दिइरहेछौँ, होइन, आश्वासन दिइरहेछौँ, त नआत्ती हामी छौँ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेको छ।
हजुर हजुर, अह,
अब खासै अहिले अब समय परिस्थिति यो गर्दाखेरि आउने सम्भव पनि छैन।
तपाईँको ज्वाइँको नाम चाहिँ के हो ब्रदर?
अब यस्तो शरद रायमाझी भनेर पनि हाल्छन्, सरोज रायमाझी भनेर पनि हाल्नुहुन्छ फेसबुकमा, होइन।
शरद कुमार रायमाझी भन्छ।
अब यसको यथार्थ उनको नारायणको नाम हामीलाई थाहा छैन। टिकटक र फेसबुकको आइडी अनुसार उहाँको नाम शरद रायमाझी भनेर छ।
तपाईँहरूले मागेरै बिहे गरिदिनु भएको थियो कि लभ म्यारिज?
हजुर, बकाइदा गोडा दोहोरे
हामीले बकाइदा 10 वर्ष भयो, 10 वर्ष भयो हामीले मागेर गोडा धोएर सम्पूर्ण तरिकाले बिहा गरेको हाम्रो 10 वर्ष भयो।
अहिलेसम्म जस्तो हिजो टिकटकमा त्यो भिडियो फोटो नआउन्जेलसम्म तपाईँहरूलाई थाहा थिएन ज्वाइँ यसरी हुनुहुन्छ भनेर?
हामीलाई केही पनि थाहा थिएन। हामीले त के थाहा पाएको थियो भने उसले चाहिँ गाउँमा बसिरहेको थियो, उसले तँलाई मोबाइल ल्याइदिन्छु, गरगहना पनि बनाएको रहेछ, मोबाइलहरू पनि बनाएको रहेछ। उसलाई चाहिँ अब सोझीमा मान्छे, उसलाई आश्वासन दिएर पछि त अब भान्जालाई पढाउनुपर्छ, बिहा दर्ता गरिदेऊ, जन्म दर्ता गरिदेऊ भन्दै गर्दाखेरि पनि उसले टार्दै म पछि गरिदिन्छु, दसैँपछि गर्छु, तँलाई दसैँपछि ल्याउँछु, तँ चाहिँ अहिले यतिकै यहाँ बसिराख भनेर उसलाई आश्वासन दिएर ल्याएको रहेछ। हामीलाई चाहिँ त्यो टिकटक जब हिजो नआउन्जेलसम्म हामीलाई कुनै पनि कुरा थाहा छैन, त्यो केटी पनि को हो कहाँ हो भन्ने कुरा केही पनि थाहा छैन, अहिले पनि खुलेको छैन।
अहिले पनि खुलेको छैन को केटी भन्ने?
अब हामीलाई जानकारी छैन केटीको।
अह,
अब जुन टिकटकको आइडीबाट प्रोफाइलबाट हेर्दाखेरि उसको पनि बच्चा छ, ऊ बिहे गरेको मान्छे हो भन्नेसँग आकलन गरिएको छ।
ओहो,
यथार्थ सत्य तथ्य त हामीले भित्र गएर हेरेका छैनौँ। घटना घटनामा हामी आफै पनि चिन्तित छौँ, होइन।
हो हो हो, एकदमै एकदमै।
त्यस कारणले गर्दाखेरि चाहिँ सत्य तथ्य के थियो भन्ने कुरा पनि थाहा छैन। अब पोस्टमार्टम रिपोर्ट त एउटा हुँदै नै छ, तर अब अहिले पुलिस प्रशासनले एउटा मुजुल्का आफ्नो कार्य गरिरहेको भएको छ।
भनेपछि तपाईँको ज्वाइँलाई चाहिँ मैले गल्ती गरेँ भन्ने एउटा रियलाइज भएर पनि त्यो सहन नसकेर दुवैजनाले
लाग्छ। रियलाइज त उसलाई रियलाइज भएको चाहिँ कसरी आकलन गर्न सकिन्छ भने उसले एउटा चाहिँ मैले गल्ती गरेँ भन्ने टाइपको केही कुरा त गरेको त स्ट्याटस भन्दा पनि मैले नगर्नु गल्ती गरेँ भन्ने फोनमा कोही कसैसँग भन्ने कुरा चाहिँ आयो।
स्ट्याटस। ओके।
तर रियल लाइफमा रियल हिसाबमा चाहिँ उसले हामीले फेसबुकमा हामीले त पत्याएको थिएनौँ, यति सोझो बहिनी, यति ज्वाइँ पनि सोझो हुनुहुन्थ्यो होइन, यो हुन सक्दैन, हामीलाई तपाईँले प्र्याङ्क गरिरहनु भएको छ भन्दै गर्दा पनि होइन मैले बिहे गरेकै हो भन्नुभयो उहाँले।
हो हो, अह अह,
अनि बिहे गरेकै हो भन्दा पनि त्यति गर्दा नि विश्वास नलागेर मैले मेरो दुईवटा भाइलाई हिजो बेलुका 6:30 बजे यहाँ पठाउँदाखेरि तिनजनालाई यहाँ भेटियो। भेटेपछि उनीहरूलाई मैले तिमीहरू आऊ भोलि भेटेर कुरा गरौँ के रहेछ यथार्थ, नभेटिकन यसलाई चाहिँ एउटा फेसबुकको कुनै टिकटकको माध्यमबाट यसलाई चाहिँ सत्य तथ्यमा नजाउँ भन्ने कुरा गर्दै गर्दा आज कुरा गर्न आउनु जाउँ भन्दै गर्दा यो घटना घटेको चाहिँ थाहा छ।
अह, तपाईँहरू पक्कै पनि अब तपाईँले आफैले पनि भन्नुभयो तपाईँलाई अहिले पनि विश्वास लागेको छैन होला होइन, ज्वाइँले यस्तो गर्छ भनेर त्यति धेरै ट्रस्ट गर्नु भएको रहेछ।
छैन, त्यो त अहिले बुवासँगै हुनुहुन्छ। अनि हाम्रो अब उसको बहिनी मेरो जो के अहिले ज्वाइँ, मेरो ज्वाइँको बहिनी पनि मेरो आफ्नो अङ्कलको छोराले बिहा गर्नुभएको छ। यतापट्टि भान्जा, यता दोहोरो नाता छ, उतापट्टि दुईवटा भतिजोहरू छन् होइन।
अह, अह,
अब त्यो गर्दै गर्दा त त्यस्तो अपकल्पनीय घटना घट्दै जाँदाखेरि त यो कुरो अब हामीले त कल्पना पनि गरेका थिएनौँ। हामी पनि सकुशल कुरा गर्न आइपुग्दै गर्दाखेरि अब अहिलेको यो उसले गर्दाखेरि बाटो अलिकति घुमेर भित्रबाट आउनुपर्ने भयो।
हो हो,
अब केही समय यस्तो अलिकति अप्ठ्यारो समय थिएन भने लगभग लगभग आइपुग्ने रहेछौँ हामी।
हो, आइपुगिन्थ्यो हो।
सुन्दराबाट आर्मीले हामीलाई उता चाहिँ भोटा हिटीबाट घुम्दै टेको निस्किँदै आउँदै गर्दाखेरि त नि अलिकति लङ समय भयो।
अह,
अब त्यो हामीले चाहिँ अब नसोचेकै घटना चाहिँ घटेको। अब त्यस्तो गरेका छन्, यत्रो समयदेखि यहाँ बसेका छन्, अब भेट्न पनि आकाल झुकुल हामीसँग विदेशबाट आएर काहीँ कसो बिरामी हुँदाखेरि हस्पिटलतिर कतै भेटियो, नत्र उहाँ खुलेर बोलेको पनि थिएन।
अह, अह,
केही कसम कथा केही चाहिँ सङ्कट केही छ कि भन्ने चाहिँ आशंका गरेको थिएँ, तर यस्तो छ भन्ने कुरो चाहिँ थाहा थिएन हामीलाई।
अह। जस्तो अब विदेशबाट आएपछि त घर गइछ नि त, उहाँ काठमाडौँमै बस्नुपर्ने कारण चाहिँ के खुलाउनु भएको थियो त उहाँले?
होइन, यस्तो थियो। अब विदेशबाट आउनु पनि राम्रो नेचरले आएको भेटिएन, किनभने म चिया खाँदै थिएँ, मलाई पुलिसले एक महिना त्यहाँनिर पनि एक महिना सम्पर्क विहीन हुनुभयो, बहिनीसँग कुरा गर्नु भएन।
हो।
यो केटी पनि विदेशमै थियो भन्ने पनि आकलन गरियो। अनि केही महिना अगाडि यो केटी आएको शङ्का गरियो। त्यस पछाडि मलाई चाहिँ पुलिसले मेरो रुममा पनि जान नदिकन दुबईबाट लास्टै केही पनि मैले लगाएको लुगालाई पाइ केही पनि ल्याउन दिएन, म चाहिँ एक महिना सम्पर्कविहीन भएर आएको भन्ने कुरा चाहिँ हामीले उहाँको भनाइ मार्फत थाहा तर यसको चाहिँ फेरि सत्य तथ्य पुष्टि चाहिँ छैन।
ओके। अह अह
जो उहाँको भाउजू पनि अहिले दुबई हुनुहुन्छ, उहाँको भनाइअनुसारलाई पनि यसरी यसरी नै पर्या हो भन्ने कुरा चाहिँ भयो।
अह।
अब दोस्रो कुरा चाहिँ हामीले थाहा पाएन,
भनेपछि अहिले जे यहाँ घटना घट्यो यही कारणले गर्दाखेरि चाहिँ उहाँ तपाईँहरूको परिवारबाट पनि अलिकति हिडनमा बस्न रुचाउनु भएको जस्तो देखियो होइन पहिलादेखि नै?
मतलब अब होइन खुल्ला त खुल्लै हुनुहुन्थ्यो। अब त्यस्तो अब यहीँ नजिकै इमाडोल बसाइ हो, बहिनीहरू यहीँ हुनुहुन्थ्यो, जो अहिले सुसाइड गर्नेको बहिनी यहीँ छिन्, मेरो बुहारी पर्छिन्, अङ्कलको छोरी पर्छिन्।
हो हो।
अब यो चाडबाडमा भेट्ने क्रममा आउने क्रममा हाँसी खुसी नै थियो। अब हामी त लाजिमपाट बस्छौँ, यो कुरा त आकलनै गर्न सकिएन कि हिजो 4 बजेको टिकटकमा मात्रै बिहे गरेको हो भन्ने मात्रै कुरो चाहिँ उसले सोद्धाखेरि पनि हामीले त्यसलाई विश्वास पनि गरेका थिएनौँ। प्र्याङ्क नगर्नुहोस्, अब यस्तो हुन सक्दैन, त्यत्रो भान्जा छ भनेको होइन, मैले बिहे गरेको भन्ने उहाँकै मुखबाट चाहिँ प्रमाणित छ।
ठुलो बच्चा कति वर्षको छ दाइ?
एउटै बच्चा हो, 4 वर्षको भान्जा हुनुहुन्छ साना।
4 वर्षको भान्जा छ है। अब उहाँको श्रीमतीले यो सुन्दा पक्कै पनि हामीलाई अहिले सुन्दा नै गाह्रो भइरहेछ भनेपछि पक्कै उहाँलाई गाह्रो छ होला, किनभने आफूले त्यति ट्रस्ट गरेर श्रीमानलाई विदेश पठाएको हुन्छ होइन। विदेशमा हुँदाखेरि चाहिँ उहाँले पैसाहरू चाहिँ बहिनीलाई पठाइराख्नु भएको थियो, खर्चहरू चाहिँ?
पैसा केही खर्च 2-27 महिना भयो, केही खर्च पठाएको छ भन्थ्यो बहिनी मेरो लास्टै सोझी छिन्, उनले चाहिने खर्च पठाइदिन्थिन् टिकटकतिर, अब मोबाइल सोबाइल चाहिँदा पठाइदिन्थ्यो। यथार्थ गएको ऋणै तिरिसकेको छैन, के के भन्ने बाहना चाहिँ हुन्थ्यो।
ओहो।
हामी सबै ट्रस्ट विदेशमा बसेर ट्रस्ट नभएको लगभग लगभग 1 वर्ष भइसकेको थियो होइन।
अह अह।
फोन त्यति नगर्ने, टिकटकतिर देखिने त्यस्तो अब कुरा चाहिँ थिएन। यथार्थ अब उहाँले पैसा कसलाई पठाउनुहुन्थ्यो, कति पठाउनु भयो भन्ने कुरा चाहिँ अब हामीलाई थाहा छैन, केही पनि थाहा छैन।
त्यो के अहिलेसम्म केही पनि थाहा नै भएन। बहिनीले अब केही गुनासो पोखेको भए चाहिँ जानकारी खोजिन्थ्यो होला होइन?
मेरो यस्तो छ, बहिनीले गुनासो पोख्न पनि कस्तो छ, अलिक सोझी टाइपको छिन् बहिनी, त्यति खुलेर गर्दैनन्, ठिकै छ फोन गरेका छन् भन्दाखेरि गरेका छन् भने खर्च पठाएको छ भन्दा पठाएको छ ठिकै छ भन्दिन् उनले।
विदेश गएको चाहिँ कति भएको थियो ज्वाइँ?
लगभग लगभग यो 25-26 महिना, 2 वर्ष 27 महिना जति बसे होला नि।
27 महिना
भनेपछि यो एक किसिमले हेर्दाखेरि इन्डाइरेक्टली वैदेशिक रोजगारीको क्रमले गर्दाखेरि नै निम्ताएको एउटा समस्या पनि भन्न सकियो यसलाई होइन?
हो, किन सक्यो भने पहिला जो विदेश जानुभन्दा अगाडि मैले मेरो 4 जना बहिनी मध्येको नम्बर 1 इमान्दार ज्वाइँ मान्थेँ।
अह।
बहिनीलाई अति माया गर्नुहुन्थ्यो, एकदम सोझी बहिनीलाई दिएको थियो।
ओ।
म बहिनीको बिहे गर्दा म बाहिर थिएँ, म पनि कतार थिएँ, म नभएको बेलामा बिहा थियो।
हजुर।
मेरो सम्पूर्ण परिवारले त्यो मेरो बहिनी मेरो छोरी सोझी छ, भोलि दुःख नपाओस् भनेर सम्पूर्ण मेरो आफन्तले चाहिँ उहाँलाई घेरेर सम्पूर्ण हिसाबले चाहिँ बिहे गरिदिनु भएको थियो। अब यो वैदेशिक रोजगारमा जानुभन्दा अगाडि चाहिँ धेरै राम्रो थियो होइन। अब वैदेशिक रोजगारको कारणले चाहिँ यो समस्या आयो भन्न नि स्पष्ट होइन,
समस्या आयो। यदि विदेश जानु नपरेको भए बहिनी ज्वाइँको सम्बन्ध यस्तो हुने थिएन।
हुने थिएन, त्यो हुने थिएन।
अह।
किनभने पहिलाको कन्डिसन त्यही त मैले के भने मेरो ज्वाइँहरू मध्येकै इमान्दार राम्रो सोझ हो सोध्थेँ कि मैले उसलाई यस्तो गर्न सक्दैन, यति माया गरेका छन्। मेरो बहिनी अहिले लाठी सोझी हुँदै गर्दा पनि उसले चाहिँ यस्तो माया गरेर उसलाई चाहिँ पाठ सिकाइरहेछन्। अब तेस्रो बच्चा 3 चोटि अपरेसन गरेर 3टा भान्जा निकालेको, एउटा लास्टको भान्जा मात्रै सफल हुनुभएको। अनि त्यो हिसाबले पनि अब त झनै राम्रो भयो, यति गर्दा त राम्रो थियो भनेपछि भान्जा जन्मेपछि झनै राम्रो हुन्छ भन्ने हामीले एउटा आकलन गरेका थियौँ। अनि त्यस पछाडि चाहिँ अब पहिला जो विदेश जानुभन्दा अगाडि अझ नै राम्रो थियो, विदेश गएर आइसकेपछि यो विभिन्न घटना चाहिँ घट्ने क्रम चाहिँ अब हामीले थाहा चाहिँ थिएन यस्तो भएको रहेछ, अब लास्ट स्टेजमै रहेछ भन्ने कुरा चाहिँ थियो।
अह।
तैपनि यदि सुसाइड गर्नुपर्छ भन्ने कुरा थिएन। मेरो भनाइ के थियो भने कसको अब ऊ पनि कसैको बुढी हो होइन, अब उसको पनि पहिलाको बुढा होला, छोरी छ होला, के छ, बसेर छलफल गरौँ, उसको उसैलाई जिम्मा लाउन सकिन्छ कि अथवा केही छलफल गरौँला भन्ने क्रमले नै कुरा भएको थियो हिजो।
होस्। अह। ओहो, घर परिवार होला।
तर उहाँले अब अपरझट आज सबैलाई अब मेरो भाइहरूलाई पनि फोन गरेर म चाहिँ यसो गर्छु होला भनेर भन्ने कुरा गर्ने चाहिँ कुरो भयो। अनि यहाँ हामी त्यो लेखेको समयको आधी घन्टा 45 मिनटमा त्यो घटना घटिसकेको छ क्या सर म्याम।
आज यो के भन्छ कर्फ्यू नभएको भए सायद यस्तो हुने पनि थिएन होला, तपाईँहरू बेलैमा आइपुग्नुहुन्थ्यो होला।
सायद नहुने थियो, सायद किन हुँदैन थियो भने स्ट्रेट बाटो आइन्थ्यो, हामी डाइरेक्ट कामको जे कामको लागि आएको थियौँ हामी ठ्याक्कै भेटिन्थ्यो नि। उहाँको बुवा पनि सँगै हुनुहुन्थ्यो, उहाँ चाहिँ चिया खान निस्किनु भएछ 7 बजे।
अह।
अनि चिया खाएर भित्र आउँदाखेरि या अब सत्य तथ्य फोन गरेर पोस्ट हालेको, फोन गरेर कतैबाट फोन नलागिसकेपछि हतार हतार सबै यहाँ आइपुग्दाखेरि पत्ता लाग्यो। अब अर्को भाइ, एकजना भाइ पनि उसले आएर चाहिँ हेर्दाखेरि भुइँमा खुट्टा टेकेको अवस्था गर्दै गर्दाखेरि न जिउँदो छ कि भनेर चाहिँ हेर्ने क्रम चाहिँ भएछ होइन। त्यस पछाडि चाहिँ अब आर्मीहरू आउनुभयो, त्यस पछाडि हामीले भित्र गएनौँ, हामीले हेरेको पनि छैन।
अहिले भित्र आर्मी प्रहरीहरूले नै मुचुल्काहरू उचुल्का
जे भने नि प्रहरी पनि हुनुहुन्छ, आर्मी पनि हुनुहुन्छ, उहाँहरूले मुचुल्का उठाइरहेको थियौँ। धेरै समय, लामो समय भयो आर्मी पुलिसको प्रतीक्षामा बसेको। आर्मीहरूले धेरै सपोर्ट गरेर उहाँहरूले चाहिँ फेरि अब माहौल यस्तो छ भनेर उहाँहरूले चाहिँ हामी वेट गरेको लगभग 4-5 घन्टै भयो।
हो हो। अह
त्यस पछाडि भर्खर आउनु भएको छ।
अह अह एकदमै दुःखद घटना लाग्यो।
भित्र मुचुल्काहरू उतै छ।
म पनि रिपोर्टिङकै क्रममा हिँडिरहेको थिएँ होइन, यहाँ मान्छेको हुल देखेपछि।
हजुर हजुर हजुरलाई मैले त्यहाँ हुँदै चिनिहालेँ मैले।
हजुर हजुर, मैले त्यो हुलहरू देखिसकेपछि चाहिँ के भयो भनेर मैले बुझ्ने क्रममा यो घटना सुने।
हजुर
एकदमै दुःखद घटना घट्यो। वैदेशिक रोजगारीको क्रमले गर्दाखेरि धेरै समस्याहरू आइरहेको छ, त्यो मध्येको एउटा यो प्रतिनिधि घटना पनि हो होइन।
एकदम हो हो हो।
हामी पनि दुखी छौँ। अब तपाईँको बहिनीलाई राम्रोसँग सम्हाल्नु होला होइन।
होइन, अब बहिनीलाई भन्ने कुराहरू अब फोनबाट हामीले भनेकै छौँ, चिन्ता नलिई अब जे जे गर्नुपर्छ हामी गरौँला। अब जे घटना घट्नु त घटिसक्यो, अब यहाँ पनि कानुनी प्रक्रियाहरू के के छन् त्योसँग हामी सहज तरिकाले अगाडि बढ्छौँ।
ओहो ओहो हजुर
अब किनभने सुसाइडै हो भन्ने कुरो प्रमाणित भइसकेको छ, किनभने एउटा स्ट्याटस न्युजले जनाएको छ, अर्को फोन कलले जनाएको छ, अर्को उहाँहरूले गलत गरेको दुवैजना सँगै सुसाइड गर्दै गर्दाको अवस्थाले पनि जनाएको छ।
अह देखाउँछ। हो हो। अह
त्यस कारणले गर्दाखेरि चाहिँ अब दुखी त हामी एकदमै दुखी छौँ, एकदम मार्मिक छौँ होइन।
एकदमै एकदमै हो हो।
सानो बच्चा छ, अरूको भन्दा पनि अब त्यो बच्चाको भविष्य के होला भन्ने चिन्ता चाहिँ छ। अब त्यसो हुँदै गर्दा पनि केही सहज केही गर्ने क्रम त हामी आफ्नो भान्जामा गर्छौँ, केही छैन त्यसमा।
अह अह हुन्छ, हस्। अब आफूलाई सम्हाल्नु होला, दुःखको घडीमा हुनुहुन्छ है।
हस्, हुन्छ,
भगवान्ले तपाईँहरूमा यो क्षमता प्रदान गरून् है।
हस्, धन्यवाद।
हस्, thank you.